सन्दर्भमा यो 19 गते यो रङ्गबुको एउटा गेस्ट हाउसमा 404 नम्बरको गेस्ट हाउसमा, मुस्ताङ गेस्ट हाउसमा यो ग्रुपले एकजना बर्दाघाट घर भएका सुन पसलको सञ्चालक र के अरे उसको योगेश विक भन्ने व्यक्तिलाई चाहिँ यिनीहरूलाई 404 नम्बरको कोठामा ल्याएर लुटपाट गरी सके पश्चात यो इन्फर्मेसन हामीलाई महानगर प्रहरी परिसरमा इन्फर्मेसन आयो। तत्पश्चात यहाँको हाम्रो स्पेसल टोली यहाँबाट परिचालन भइसकेपछि हामीले निज यो लुटपाटमा संलग्न रहेका 8जना व्यक्तिलाई हतियारसहित हामीले चाहिँ नियन्त्रणमा लिएका छौँ। यिनीहरूको डिटेल्स म केही यहाँ राख्न चाहन्छु। यो विशेष सूचनाको आधारमा त्यो पीडितलाई जब लुटपाट मचाइयो तत्पश्चात हाम्रो टोली यहाँबाट परिचालन भइसकेपछि यो 8जना व्यक्तिलाई यो 76/5/21 गते महानगर प्रहरी परिसर काठमाडौँमा खटिएको विशेष टोलीले काजी कामनपा ward number 16 high end restaurant and dance रेस्टुरेन्टबाट चाहिँ यो डकैती गर्ने सरसामान सहित र यिनीहरूले विशेष योजना बनाइरहेको अवस्थामा पीडितको जुन जानकारी जुन 404 नम्बर कोठामा जुन लुटपाट मचाएको थियो त्यही उहाँको पीडितको चाहिँ के हाम्रो चाहिँ इन्फर्मेसन अनुसार निजहरूलाई चाहिँ बाँकी रहेका सम्पूर्ण 8जना व्यक्तिहरूलाई हामीले चाहिँ यो माछापुच्छ्रे बालाजुबाट चाहिँ नियन्त्रणमा लिएर थप अनुसन्धान अगाडि बढाएका छौँ। बौद्धको कुनै ठाउँमा कुनै घरमा गएर उनीहरूको लुट्ने योजना रहेको थियो, त्यो योजना उनीहरूको विफल भयो। किनभने हामीले त्यो योजना उनीहरूलाई कार्यान्वयन गर्नुभन्दा पहिले नै हामीले चाहिँ उनीहरूलाई नियन्त्रणमा लिइसकेको अवस्था हो। यिनीहरू यो झुक्क्याएर सुन बेच्ने र त्यो पैसा जब पीडितले ल्याउँछ, ल्याएको अवस्थामा त्यो पैसा लुट्ने र उनीहरूको यो एमओ चाहिँ त्यो देखियो, नक्कली सुन देखाएर सक्कली सुन भनेर बेच्न खोज्ने र जब पीडितले पैसा ल्याएर आउँछ अनि त्यो पैसा चाहिँ लुट्ने, किनभने त्यति बेला थाहा हुन्छ नि त यो नक्कली हो भने थाहा हुन्छ पीडितलाई। त्यो अवस्थाको त्यो सिचुएसन इस्ट्याब्लिस गरेर अनि उनीहरूले चाहिँ के गर्ने त्यो लुटपाट मचाउने उनीहरूको मेन एउटा एमओ त्यो र कुनै घरलाई त्यस्तो टार्गेट बनाएर अनि त्यो घरलाई लुटपाट मचाउने यिनीहरूको मेन उद्देश्य भनेको डकैती।
यो पिस्तोल एकदम चलिरहेको देखिन्छ तपाईँको। यो खिया यिनीहरूले के गरेको छ भन्दाखेरि त्यो यो यसको नम्बरहरू, यसको चाहिँ रेकर्डहरू सबै हुन्छ हामी कहाँ, यसमा सबै नम्बरहरू हुन्छ, त्यो नम्बरहरू इन्ट्री हुन्छ, त्यो नम्बर चाहिँ घोटेर डिलिट गरेको अवस्था छ। किन?
यसको सन्दर्भमा यो 19 गते यो रङ्गबुको एउटा गेस्ट हाउसमा 404 नम्बरको गेस्ट हाउसमा, मुस्ताङ गेस्ट हाउसमा यो ग्रुपले एकजना बर्दाघाट घर भएका सुन पसलको सञ्चालक र के अरे उसको योगेश विक भन्ने व्यक्तिलाई चाहिँ यिनीहरूलाई 404 नम्बरको कोठामा ल्याएर लुटपाट गरी सके पश्चात यो इन्फर्मेसन हामीलाई महानगर प्रहरी परिसरमा इन्फर्मेसन आयो।
त्यो मोबाइल अलिकति गर्नु।
तत्पश्चात यहाँको हाम्रो स्पेसल टोली यहाँबाट परिचालन भइसकेपछि हामीले निज यो लुटपाटमा संलग्न रहेका 8जना व्यक्तिलाई हतियारसहित हामीले चाहिँ नियन्त्रणमा लिएका छौँ। यिनीहरूको डिटेल्स म केही यहाँ राख्न चाहन्छु। यो विशेष सूचनाको आधारमा त्यो पीडितलाई जब लुटपाट मचाइयो तत्पश्चात हाम्रो टोली यहाँबाट परिचालन भइसकेपछि यो 8जना व्यक्तिलाई यो 76/5/21 गते महानगर प्रहरी परिसर काठमाडौँमा खटिएको विशेष टोलीले काजी कामनपा ward number 16 high end restaurant and dance रेस्टुरेन्टबाट चाहिँ यो डकैती गर्ने सरसामान सहित र यिनीहरूले विशेष योजना बनाइरहेको अवस्थामा पीडितको जुन जानकारी जुन 404 नम्बर जो कोठामा जुन लुटपाट मचाएको थियो त्यही उहाँको पीडितको चाहिँ के हाम्रो चाहिँ इन्फर्मेसन अनुसार निजहरूलाई चाहिँ बाँकी रहेका सम्पूर्ण 8जना व्यक्तिहरूलाई हामीले चाहिँ यो माछापुच्छ्रे बालाजुबाट चाहिँ नियन्त्रणमा लिएर थप अनुसन्धान अगाडि बढाएका छौँ। बौद्धको कुनै ठाउँमा कुनै घरमा गएर उनीहरूको लुट्ने योजना रहेको थियो, त्यो योजना उनीहरूको विफल भयो। किनभने हामीले त्यो योजना उनीहरूलाई कार्यान्वयन गर्नुभन्दा पहिले नै हामीले चाहिँ उनीहरूलाई नियन्त्रणमा लिइसकेको अवस्था हो। यिनीहरू यो झुक्क्याएर सुन बेच्ने र त्यो पैसा जब पीडितले ल्याउँछ, ल्याएको अवस्थामा त्यो पैसा लुट्ने र उनीहरूको यो एमओ चाहिँ त्यो देखियो, नक्कली सुन देखाएर सक्कली सुन भनेर बेच्न खोज्ने र जब पीडितले पैसा ल्याएर आउँछ अनि त्यो पैसा चाहिँ लुट्ने, किनभने त्यति बेला थाहा हुन्छ नि त यो नक्कली हो भनेर थाहा हुन्छ पीडितलाई। त्यो अवस्थाको त्यो सिचुएसन इस्ट्याब्लिस गरेर अनि उनीहरूले चाहिँ के गर्ने, त्यो लुटपाट मचाउने यिनीहरूको मेन एउटा एमओ त्यो र कुनै घरलाई त्यस्तो टार्गेट बनाएर अनि त्यो घरलाई लुटपाट मचाउने यिनीहरूको मेन उद्देश्य भनेको डकैती।
यो पिस्तोल एकदम चलिरहेको देखिन्छ तपाईँको। यो खिया यिनीहरूले के गरेको छ भन्दाखेरि त्यो यो यसको नम्बरहरू, यसको चाहिँ रेकर्डहरू सबै हुन्छ हामी कहाँ, यसमा सबै नम्बरहरू हुन्छ, त्यो नम्बरहरू इन्ट्री हुन्छ, त्यो नम्बर चाहिँ घोटेर डिलिट गरेको अवस्था छ। किन?